दिव्याङ्ग
कहाँ छौ तिमीहरू? कहाँ छौ?
मानिसहरू प्रकृतिले यहाँ
हेतरी हो, के अरे बुद्धटोल पूर्वमा नै हौ।
पूर्वका मानिसहरू।
अनि कहाँ छौ खाजा?
हेलो,
यसो गरेर त लिएर आऊ कि बुद्धटोल पूर्व छ।
यहाँहरूलाई 2081 साल र यता वर्ष 5084को शुभकामनाको साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले यहाँहरूले साकेला सिलीको प्रदर्शन हेरिरहनु भएको छ। यहाँहरूले अहिले फाक्लेवा नृत्य गरिरहनु भएको छ। यो फाक्लेवा भनेको चाहिँ सुरुमा साकेला सिली सुरु गर्नभन्दा अगाडि यो फाक्लेवा सिलीलाई फाक्लेवा सिलीबाट सुरु गरिन्छ।
पानी यहाँबाट लिएर सकिँदैन। अब त्यहाँ जति बेर भयो त्यति हो पानी। पानी यो सफा
र अहिले बुइपा सिली उहाँहरूले गरिरहनु भएको छ। हामी किराँतीहरू एउटा प्राकृतिक पूजक भएको हुनाले हामीले हाम्रो धरती मातालाई सबैभन्दा पहिला पूजा गरेर, पूजा अर्चना गरेर मात्रै हामीले हाम्रो भावी सन्ततिहरूको लागि आशीर्वाद माग्ने गर्दछौँ। त्यसैले एउटा महान जाति किराँतीहरूले यस धरतीमा जति पनि भएका प्राकृतिक चिजहरूलाई सदा सर्वदा उहाँहरूले चिन्तन मनन गरेर हाम्रो पुर्खाहरूले हाम्रो आजको 21औँ शताब्दीसम्म यो सिलीको नासो प्रदान गर्नुभएको छ। र त्यसै गरेर आज यस दमकको साकेला थानमा प्रस्तुत गर्ने साकेला सिली प्रतिभागीहरू जम्मा 550 जनाको सहभागिता छ। र हाम्रो अभिभावकहरूले पनि हाम्रो संस्कार र संस्कृतिलाई जगेडा गर्नुपर्छ भन्ने विकास आज भइरहेको अवस्था छ। किनभने हाम्रो भाषा, संस्कार र संस्कृति छैन भने जाति पनि मासिएर जान्छौँ। त्यसै भएको हुनाले आज नै हाम्रा सम्पूर्ण अभिभावक र आजका युवा पिँढी र हाम्रा बालबालिकाहरूले धैर्यताको साथमा, आफ्नो इमान्दारीको साथमा उहाँहरूले आफ्नो सिली प्रस्तुत गरिरहेको छ। र दमकका अभिभावकहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। जेठ 15बाट साकेला सिली हामीले किराँत भवनमा सुरु गरेका थियौँ। त्यसमा सहभागी हुनुको लागि यहाँहरूले हामीलाई आफ्नो बालबालिकाहरू पठाएर यहाँहरूले धन्य गरिदिनु भएको छ। र 24 दिनको एउटा प्रशिक्षण पछाडि नानीहरूले कमसे कम 21वटा सिलीहरू उहाँहरूले सिक्ने अवसर प्राप्त गरेको छ। र हाम्रा गुरुहरू, हाम्रा क्याप्टनहरू अहिले दमकमा हाम्रो अन्तर्राष्ट्रिय स्तरसम्म उहाँहरूले सिकाएर आइसक्नु भएको छ। सिक्किम, दार्जिलिङ र आसाममा गएर पनि उहाँहरूले आफ्नो प्रस्तुतिहरू दिइसकेका छन्। र हाम्रो किराँती जातिहरूमा गएर उहाँहरूले सिकाएर आइसक्नु भएको छ र उहाँहरू सबै प्रशंसाको पात्र पनि हुनुहुन्छ। र उहाँहरूले भर्खरै गरेको एउटा खासीवा सिली उहाँहरूले समाप्त गर्नुभएको छ। र हामीले जो अहिले अगाडि बढ्दै गरेको देख्दै हुनुहुन्छ, यसलाई फाक्लेवा सिली भनेर पुकार्ने गर्दछौँ। र फाक्लेवा सिली पश्चात फेरि अर्को सिली, पेनवायु सिली उहाँहरूले पक्कै पनि प्रस्तुत गर्नुहुनेछ। र त्यसो भएको हुनाले जति पनि हाम्रा आज यहाँ भव्यताका साथमा हाम्रा नानीहरूले साकेला सिलीलाई प्रदर्शन गरिरहनु भएको छ, उहाँहरूलाई पनि अहिले 38 डिग्रीको सेल्सियसमा पनि हाम्रा नानीहरूले बिहानबाट आएर आफ्नो नृत्य प्रस्तुत गरिरहेका छन्। र नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा सुम्निमा पारुहाङले, हाम्रा इष्टदेवले उहाँहरूलाई रिद्धि सिद्धि शक्ति सधैँ प्रदान गरून्, विद्या बुद्धि दिउन्, एउटा असल नागरिक बनेर देशमा अगाडि बढुन् भन्ने हामी पनि शुभकामना यसै साकेला माङथानको अगाडिबाट उहाँलाई आशीर्वाद दिन चाहन्छौँ। र आज हाम्रा नानीहरूले आजै मात्रै साकेला सिली समाप्त हुँदैन र भोलिका दिनहरूमा पनि हामीले प्रशिक्षणको जो क्रम छ जारी नै गर्नेछौँ। र यहाँहरू नृत्य केही समयमा उहाँहरू आएर आफ्ना कलालाई निखरता दिनका लागि पनि अभ्यासरत रहनेछन् भन्ने पनि यहाँ अभिभावकहरूलाई जानकारी गराउन चाहन्छु। र आज 550 जना हाम्रा सिलीमा सहभागी नानीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा किराँत र यायोखा दमकको तर्फबाट पनि उहाँहरूलाई आशीर्वाद दिन चाहन्छौँ। अब उहाँहरूले यहाँहरू समक्ष भेताली सिलीलाई प्रस्तुत गर्नुहुनेछ। र राई भाषामा अघि पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, अझ पनि हाम्रो 26वटा भाषा नेपालमा बोलिने गरिन्छ। र भेताली भनेको एउटा हाम्रा पुर्खाहरूले प्रयोग गर्नुभएका औजार हो, हतियार हो। र अहिले यो तारेवा सिली भनेको 9 किसिमका हुन्छन् र हाम्रा नानीहरूले 9 किसिमका तालिम लिइसकेको पनि अभिभावकहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँहरूले प्रशिक्षण गरिरहँदाखेरि पानी हामीले बोतलको पानी दिने गरेका थियौँ र दाताहरूले हामीलाई सहयोग गरेका छन्। 24 दिनमा हाम्रा नानीहरूले 433 बोतल समाप्त गर्नुभएको छ र यसको रकम बन्छ 56,300को पानी मात्र हाम्रा नानीहरूलाई पिलाएका छौँ। र जति पनि हाम्रा नानीहरूको लागि पानीको सौजन्य गर्नुहुने दाताहरूलाई हामी यसै साकेला थानबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा अमेरिकाबाट हामीलाई हाम्रा नानीहरूलाई पानी पिलाउनका लागि दीपक थुलुङ राईले 13,600 दिनुभएको थियो। त्यस्तै गरेर प्रताप थुलुङ राईले 13,600 दिनुभएको थियो। र हाल कोरियामा रहनुहुने
टिपेर राखिदिनु, यता दिनु, यता।
कोरियामा रहनुहुने सुरज ताङ्लुवा राई र दमक 1मा उहाँका श्रीमती शान्त कोही राईले 7,500 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि यसै साकेला थानबाट मुरीमुरीको धन्यवाद र उहाँ हाम्रा इष्टदेवले सुख शान्ति समृद्धि दिउन् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। त्यस्तै गरेर क्यानाडाबाट डाक्टर मणिक बुताङ भाइले उहाँहरू मसिना नानीहरूको नाममा पठाउनु भएको 6,000 रुपियाँ पनि प्राप्त भएको छ। उहाँहरूलाई पनि हाम्रो साकेला थानबाट नै धन्यवाद र आशीर्वाद दिन चाहन्छौँ। र त्यस्तै गरेर बेलायतबाट सुदीप राईज्यूले उहाँको ससुरा भीम राणा साङपाङ, भीमप्रसाद लामा साङपाङ र उहाँको सासूको नाममा 11,000 पठाउनु भएको छ। उहाँहरूलाई पनि दीर्घायुको शुभकामना यसै साकेला थानबाट उहाँहरूलाई भन्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रा लोकल हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई प्रदान गर्नुभएको छ र मनबहादुर राईज्यूले 2100 नानीहरूलाई पानी पिलाउनुको लागि उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि यहीँबाट धन्यवाद ज्ञापन गर्दै सुम्निमा पारुहाङले उहाँलाई आशीर्वाद दिउन्। त्यस्तै गरेर हाम्रा दमक छ हाम्रा समितिका मनोज कोयु र शान्त लाउतीज्यूले पनि हाम्रा नानीहरूलाई 2000 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँहरूलाई पनि यसै साकेला थानबाट रिद्धि सिद्धि र दीर्घायुको शुभकामना दिन चाहन्छौँ। त्यस्तै गरेर हाम्रा सन्तोष राई खाजा घरबाट 3600 प्रदान गर्नुभएको छ र उहाँहरूलाई पनि यसै साकेला थानबाट रिद्धि सिद्धि शक्ति प्रदान होस् भनेर सुम्निमा पारुहाङप्रति कामना गर्दछौँ। त्यस्तै गरेर हाम्रा इन्जिनियर भतिज हाम्रा समितिका टेकबहादुर भानु साङपाङका सुपुत्र विधान साङपाङले 2000 पठाउनु भएको छ। उहाँलाई पनि अझै उच्च शिक्षाको हासिल होस् भनेर यसै साकेला थानबाट उहाँलाई सम्मानका साथ आशीर्वाद दिन चाहन्छौँ। र यस्तै गरेर अहिले साकेला यत्रो प्रचण्ड गर्मीमा पनि हाम्रा नानीहरूले आफ्नो वेशभूषामा यहाँ नानीहरूले प्रस्तुत गरिरहनु भएको छ। हाम्रा नानीहरूलाई पनि हाम्रा प्रिय भगवान सुम्निमा पारुहाङ र यलम्बरहाङले सदा सर्वदा यहाँहरूलाई आशीर्वाद दिउन् र नेपालका एउटा असल व्यक्ति बनेर आफ्नो जीवनयापन गर्ने आशीर्वाद दिउन्।
पछाडिको मान्छेहरूले अलि हेर्नु पाएन हौ, दाहिने बायाँ अलि बसिदिउँ है, अलि लेफ्ट राइट बसिदिउँ,
र त्यसो भएको हुनाले
अलि लेफ्ट राइट बसिदिउँ पछाडिको मान्छेले।
हाम्रा नानीहरूले जो अहिले साकेला प्रस्तुत गरिरहनु भएको छ, 24 दिनमा यहाँहरूले 56,300को 433 प्याकेट पानी कन्ज्युम गरिसक्नु भएको छ र यसमा सहभागी दानी मन, उदार हृदय र सहयोगी हातहरूलाई यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले मेरोमा रहेको रकम लगभग 105 कार्टुन आउने रकम मसँग रहेको छ। यो रकम लगभग 15,000 रहेको छ र हाम्रा नानीहरूको प्रशिक्षण अझै जिल्लाको असार 1 गते सम्पन्न हुँदैछ। तबसम्म हाम्रो नानीहरूले साकेला प्रशिक्षण दिँदै रहनुहुनेछ किराँत भागमा। यो पनि हाम्रा अभिभावकहरूलाई म जानकारी गराउन चाहन्छु। यदि नानीहरूलाई पानी दिनु चाहनुहुन्छ भने खुल्लम खुल्ला यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र मलाई फोन गर्नु या सामाजिक सञ्जालद्वारा यहाँहरूले मलाई
एउटा टकवारको एउटा टिम आएन कि उसको तिनवटा मात्रै भयो। टकवारको कि रसीको तिनजना मात्रै टिम हो।
भयो क्यान्सल गरिदिनु, क्यान्सल गरिदिनु, नगर रसी नै किन्ने आज त्यो पुरानो रसी नगरिदिनु भयो।
छोरी मान्छे
र गर्नु सौजन्य यदि गर्न चाहनुहुन्छ भने मलाई इनबक्समा आएर यहाँहरूले जानकारी गर्नु सक्नुहुनेछ र फोन गर्नु सक्नुहुनेछ। यो पनि यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र हाम्रा नानीहरूले एकदमै उत्कृष्ट सिनी प्रदर्शन आज साकेला थानको प्राङ्गणमा 550 जना नानीहरूले प्रस्तुत गरिरहेको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हाम्रो किराँत भवनमा सानो जग्गा भएको हुन कारणले गर्दाखेरि सबै नानीहरूलाई प्रशिक्षण दिन गाह्रो भएको हुँदा 5 नम्बरका हाम्रा बालबालिकाहरूले 60 जनाले प्रशिक्षण पाएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यो प्रशिक्षण दिनुहुने गुरुहरू पनि हाम्रो यहाँ दमकका 20 जनाको ग्रुपभित्रबाट नै पर्नुहुन्छ। उहाँहरूले पनि नानीहरूलाई 13वटा सिली सिकाएर यो स्थितिसम्म ल्याइदिनु हुनुहुने गुरुहरूलाई पनि म सम्मानको साथ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो धेरै छन् सिलीहरू। सिली खासमा सिली तीन प्रकारले हाम्रा विद्वत व्यक्तित्वहरूले छुटाएका छन्, यसलाई अनुकरण गरेका छन्, एउटा कलात्मक तरिकाले, अर्को क्रियात्मक तरिकाले र अनुसरणात्मक तरिकाले। र त्यही सिपलाई हाम्रो पुर्खाहरूले बचाएर आजसम्म 21औँ सदीसम्म हाम्रा बालबालिकाहरूलाई एउटा सांस्कृतिकको रूपमा दिनुभएको नासो हामी कहिले पनि बिर्सन सक्दैनौँ। अब आउने दिनहरूमा पनि सम्पूर्ण देशवासी र जहाँ जहाँ किराँतीहरू फैलिएर बसेका छन्, सम्पूर्ण देशमा आज किराँतीहरूले आफ्ना यलम्बर र सुम्निमालाई पुकारेर उहाँहरूले सिली नाचेर उहाँहरूलाई सम्मान जनाउँदै हुनुहुन्छ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 226वटा देशमा हाम्रा किराँतीहरू फैलिएर बसेका छन्। कोही कामको सिलसिलामा पुगेका छन्, कोही स्थायी बसोबास, कोही पढ्नका लागि गएका छन्। र तमाम हाम्रा किराँती भाइ बहिनीहरू, छोराछोरीहरूले आज त्यस ठाउँमा पनि प्रस्तुत गरेर हाम्रा इष्टदेव सुम्निमा पारुहाङलाई सम्मान गरिरहेको र सम्पूर्ण नेपालभित्र आज साकेला सिली प्रस्तुत भइरहेको जानकारी यहाँ सम्पूर्णलाई म गराउन चाहन्छु। हाम्रा झापा जिल्लामा मात्रै आज 29 ठाउँमा साकेला सिली भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर नेपालका जति पनि वल्लो किराँत, माझ किराँत र पल्लो किराँतका किराँतीहरूले र काठमाडौँ खाल्डोमा पनि भव्यताको साथमा साकेला श्री प्रस्तुत गरेर हाम्रा सुम्निमा र पारुहाङलाई सम्मान गरिरहेको कुरा सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र देश विदेशमा रहनुभएका र आज सुम्निमा पारुहाङको नाममा साकेला श्री नाचिरहनु हुने हाम्रा किराँती गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई म यसै दमक साकेला थानको प्राङ्गणबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर आज हामी यो खुसीको दिनमा आज हामीले साकेला सिली गरिरहेका छौँ र यसलाई जो गरिरहेका छन् यसलाई फाँसीमा सिली भनेर भन्ने गरिन्छ। हाम्रा किराँती दाजुभाइ, हाम्रा पुर्खाहरू यति सम्मान थिए, पृथ्वीमा भएका कुनै पनि किरा फटेङ्ग्रा जीव जन्तुहरूलाई मार्नुभन्दा सम्मान गर्नुमा अगाडि बढेको हुन्थ्यो। आज यहाँ फाँसीमा भनेको झिङ्गा हो, झिङ्गाको अनुकरण गरिरहनु भएको छ एउटा कलात्मक तरिकाबाट। यसलाई हाम्रा नृत्य कलाबाट प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूलाई पनि सम्मान छ। जो पुर्खाहरूले एउटा झिङ्गा समान पनि सम्मान गर्ने, सम्मान दिने एउटा संस्कार बसालेर आज हामी किराँतीहरूमा गर्व गर्न सक्दछौँ। र हाम्रो पितृहरूको साथमा आज पितृलाई पहिले नै बिहान हामीले पूजा अर्चना गरेर उहाँको दिवंगत आत्मालाई चिरशान्तिको कामना गरेर हामीलाई आशीर्वाद देऊ भनेर हामीले मागप्रति शिर झुकाइसकेका छौँ। र पक्कै पनि हाम्रा पितृ पुर्खाहरूले हामीलाई सम्मानका साथ उहाँहरूले आशीर्वाद दिनुहुने नै छ। र हाम्रा किराँतीहरू हिजो पनि किराँती थिए, अब आज पनि किराँती छन् र भविष्यमा पनि किराँती रहिरहनेछन्। यही हाम्रो पहिचान हो। किराँत एउटा पहिचान हो। जुन थाक थलोमा बसोबास गरेर आएका हाम्रा किराँती पुर्खाहरू थिए र त्यहाँ विभिन्न जात जातिका हाम्रा गैर किराँती दाजुभाइ दिदीबहिनीहरू थिए। त्यस किराँत भूमिमा बसेर आज सम्पूर्ण संसारभरि छरेर बस्नुभएको छ, किराँत भूमिबाट फैलिएर जानुभएको छ। र यो उहाँहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो किराँती सभ्यतालाई सम्मानपूर्वक सम्मान गरिदिनु हुनको लागि हामी यसै साकेला थानबाट आह्वान गर्न चाहन्छौँ। र आज हाम्रो किराँतीहरू 38 डिग्री सेल्सियसमा पनि हाम्रा नानीहरू खुसीको साथमा रमाई रमाइकन आफ्ना पुर्खाले दिएको यो नासोलाई उहाँहरूले पस्किरहेका छन्। धन्य हो हाम्रो किराँती चेली नानीहरू र युवा नानीहरूलाई। र यसरी आउँदा यो उभौली हो। हामी उधौलीमा पनि कमसेकम 25 दिनको ट्रेनिङ राख्नेछौँ र यसरी नै हामीले नानीहरूलाई र नयाँ आगन्तुक नानीहरूलाई हामी प्रशिक्षण दिने प्रचलन 2063बाट सुरु गरेका थियौँ र आज पनि गरिरहेका छौँ। र दमकमा सबैभन्दा पहिला हाम्रा पुर्खाहरूले सिली साकेला सिली गर्नुपर्छ भनेर हाम्रा पूर्व समितिका पुर्खाहरूले जो प्रचलन राखेको थियो, आज यहाँहरूले हेर्नुहोला भव्यताको साथमा यो साकेला सिलीको सङ्ख्या बढेर गएका छन्। र आजभन्दा पहिला हुने नानीहरू जो विदेशमा गएर कोही जागिर गर्दैछन्, कोही पढ्न गएका छन्, उहाँहरूले पनि हाम्रा नानीहरूलाई यसरी कष्ट गरेको देखेर उहाँहरूले पनि पानीको लागि सौजन्य गर्नुभएको छ। र उहाँहरूलाई पनि यसै साकेला थानबाट हामी सम्मान गर्न चाहन्छौँ। र यहाँहरूले अहिले गर्दै गरेको सिली यसलाई पेनमायु भन्ने गर्दछ। र पेनमायु सिली यहाँहरूले गरिरहेको अवस्था छ। र यो सिली एउटा के हो भन्दाखेरि एउटा सिली भनेको हाम्रो मुधुमी गीतहरूबाट भन्ने हो भने हाम्रो भगवान्सँग कन्ट्याक्ट गर्ने एउटा बाटो हो, एउटा पाटो हो, जो हाम्रो नाकछौङहरूले माङसिली गरेर हाम्रो भविष्य बनाइदिन्छ, बिमारी हुनेलाई निरोगी बनाइदिन्छ र भोकोलाई मामभरि पेटमा भरिदिन्छ र नाङ्गालाई लुगाफाटा दिन्छ। र त्यो सन्तान हुन्। र यी नानीहरूले अहिले समापन गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै हाम्रा पितृमाङले यहाँहरूलाई सुख शान्ति समृद्धि र ज्ञान बुद्धि दिएर असल व्यक्ति बन्ने कामनाको साथ म पनि हजुरभाइ हवस् त, धन्यवाद।
पानीको लागि यता भनिदिनुहोस्, यता यता हाम्रो केटाकेटीलाई उता टक्क पानीको लागि यता यता हो।
नानीहरू यहाँबाट पानी दिनु होला। खाजा आएन?
हो,
खाजा
खाजा चाहिँ नि ऊ त्यो तल के अरे कहाँ हो कहाँ हो भन्छ साला, ल्याउँदैछ।
होइन, कसलाई भन्नु?
अनि यहाँ राजकर्णलाई मैले पठाएको पर यहाँबाट भयो भने यहीँबाट ल्याउनु।
एकजनाले बनाउनु सक्दैन भनेको नि, कतिजनाले बनाउनु भएको?
होइन, उसले बनाइसकेको छ, आइसकेको छ कि यहाँ परदेखि त बाटै
होइन, भरे बनाउँदा बनाउँदा यत्रो यत्रो बनाउँछ क्या।
होइन होइन, मैले भनेको छु।
होइन, भनेको हुँदैन, 400 500वटा बनाउँछ।
पानी पानी त पानी